तो बाबा आज अव्यक्त इशारे में फिर से न्यारापन हो।
त बाबा आज अव्यक्त इशारामा फेरि पनि न्यारापन होस् भन्नुहुँदैछ।
रोज बाबा कहता है न्यारे प्यारे।
रोज बाबा भन्नुहुन्छ न्यारा अनि प्यारा।
तो ये जो न्यारापन है
त यो जुन न्यारापन छ त्यसको बाबाले वर्णन गरिरहनु भएको छ।
उसका बाबा वर्णन कर रहे हैं, लेकिन न्यारे का मतलब वैरायटी भी है।
प्याराको मतलब भराइटी पनि हो।
इतनी वैरायटी है दुनिया में कि हर एक आत्मा का संस्कार, पार्ट,
यति धेरै भराइटी छ कि हरेक आत्माको संस्कार, पार्ट।
तो इतनी वैरायटी के साथ कैसे हम अपनी स्थिति को न्यारा रखें?
त यति भराइटीको साथ कसरी आफ्नो स्थितिलाई न्यारा राख्ने?
किसी के भी पर्सनल,
कसैको पनि पर्सनल,
व्यक्तिगत उसके संस्कारों में न जा करके,
व्यक्तिगत उसको संस्कारमा नगएर,
क्योंकि उसमें न केवल मन में उलझन होगी लेकिन डिफिकल्ट भी लगता है।
किनभने त्यसमा केवल उल्झन मात्रै होइन, गाह्रो पनि अनुभव हुन्छ
कैसे इतनों के साथ पार्ट बजाओ, फिर सब खुश रहें, संतुष्ट रहें, ये प्रैक्टिकल नहीं लगता है।
कि कसरी यतिजनासँग पार्ट बजाउने, खुसी रहने, सन्तुष्ट रहने प्र्याक्टिकल लाग्दैन।
पर ये तो समझना पड़ेगा कि कितने करोड़ों आत्मा है और इतने ही पार्ट है।
तर यो त बुझ्नुपर्छ कि कति करोड आत्माहरू छन् अनि यति धेरै पार्ट छ।
बेहद का खेल कहो, बेहद का ड्रामा कहो,
बेहदको खेलको या बेहदको ड्रामा भन,
पर इतनी वैरायटी, मुझे याद है कि कभी कुछ लेने के लिए जाओ,
यति भेराइटी। मलाई याद छ कि केही लिन जाँदा
कई बार माताएं बहनें साड़ी खरीदने जाएंगी, बहुत वैरायटी देख के
कहिलेकाहीँ माता बहनहरू साडी किन्न जाँदा धेरै भेराइटी देख्नुहुन्छ, कुन राम्रो छ, यो राम्रो छ, यो नराम्रो छ।
कौन सी अच्छी है, ये अच्छी है, लाल अच्छी है, ये अच्छी है, बहुत टाइम लगता है डिसाइड करने में।
धेरै टाइम लाग्छ, समय लाग्छ निर्णय गर्न।
लेकिन किसी किसी को पिंक कलर पसंद है, पिंक ही देखेंगे, राइट?
तर कसैलाई गुलाबी रङ मनपर्छ भने गुलाबी नै हेर्छन्, कसैलाई रातो रङ मनपर्छ भने रातो नै हेर्छन्।
रेड पसंद है तो रेड देखेंगे। इसी तरह से मुझे कौन सा पार्ट बजाना है,
त्यसरी नै मैले कुन पार्ट बजाउनु छ,
तो इसमें न्यारे रहे हम और सभी के प्यारे, मतलब सबको स्नेह दो।
त यसमा न्यारा रहेर अनि सबैको प्यारा रहनु छ।
आज आप देखो कितने फीचर्स है दुनिया में, हर देश के अलग,
आज हेर कति धेरै फिचर्स छ दुनियाँमा, हरेक देशको अलग, हरेक जातिको अलग,
हर जाति के अलग, रंग देखो, रंग बिरंगी दुनिया है।
रङ हेर कति रङ बिरङ्गी दुनियाँ छ।
फीचर्स भी हर एक का अलग है, करोड़ों फीचर्स हैं दुनिया में।
फिचर्स पनि अलग छ, करोडौँ फिचर्स छ दुनियाँमा।
एक बार डिस्कशन हो रही थी
एकपल्ट डिस्कसन भइरहेको थियो
कि ये जो अलग-अलग रूप रंग है
कि यो अलग अलग रूप रङ जुन छ
किस संस्कारों के आधार पर है।
कुन संस्कारको आधारमा छ।
कोई लंबा है, कोई चौड़ा है, कोई छोटा है, कोई गोरा है।
कोही अल्गो छ, कोही मोटो छ, कोही होचो छन्, कोही गोरो छन्।
फीचर्स में भी पता लगता है भाई ये भारतवासियों के फीचर हैं या किसी और देश के, एशिया के किसी देश के फीचर्स हैं।
फिचर्समा पनि पत्ता थाहा पाइन्छ कि यो भारतवासी हुन् या अरू कुनै देशको फिचर्स हो।
तो न्यारे हैं ना, हर एक न्यारा है अपने में।
त न्यारा छन् नि हरेक आफूमै।
इसलिए बाबा ने जो हमें आत्मिक दृष्टि दी है,
त्यसैले बाबाले जुन हामीलाई आत्मिक दृष्टि दिनुभएको छ, आत्मिक भावना सबैको प्रति राख, कसैको रङ रूप, कसैको कुनै पनि पार्टमा उल्झिनु छैन, नउल्झिनु।
आत्मिक भावना सबके प्रति रखो, किसी के रंग रूप, किसी के किसी भी पार्ट में उलझो नहीं, आप मत उलझो, क्योंकि हम जब बुद्धि उलझ जाती है तो हमारे व्यवहार में भी थोड़ा नीचे ऊपर होता है,
किनभने जब हाम्रो बुद्धि उल्झिन्छ हाम्रो व्यवहारमा पनि थोरै माथि तल हुन्छ
तो उससे वातावरण हल्का नहीं रहता, खुशी का नहीं रहता।
अनि त्यसले वातावरण राम्रो हुँदैन, खुसीको हुँदैन।
सब वैरायटी होते हुए भी
भराइटी हुँदाहुँदै पनि
जैसे देखो जो बड़े-बड़े फिल्म होती हैं उतने एक्टर्स भी उतने ही होते हैं, नहीं?
जस्तै हेर जुन ठुलो ठुलो फिल्महरू हुन्छ, एक्टर्सहरू पनि त्यस्तै धेरै हुन्छन्।
छोटा ड्रामा होगा तो थोड़े से एक्टर्स होंगे, परंतु अगर आप बड़े से बड़े हीरो हीरोइन हैं तो कितनों के साथ पार्ट बजाएंगे?
छोटो ड्रामामा थोरै एक्टर्स हुन्छन्। यदि ठुलो ठुलो हिरो हिरोइन हो छन् भने कति धेरैजनासँग पार्ट बजाउँछन्।
फिर भी मेरा पार्ट वो भी न्यारा है, राइट?
र पनि मेरो पार्ट न्यारा रहन्छ।
तो अपना न्यारापन भी याद रखना है
त्यसैले आफ्नो न्यारापन पनि याद राख्नु छ अनि बाहिरी दुनियाँमा पनि भराइटी छ, त्यसलाई पनि ध्यानमा राख्नु छ।
और दूसरी दुनिया में वैरायटी है वो भी सामने रखो। अपनी स्थिति को हम जो कल बाबा ने कहा ना, चल अडोल, और किसी भी बात देखो, जब मन बुद्धि किसी के स्वभाव संस्कार में जाते हैं तो अटक जाते हैं हम।
त आफ्नो स्थिति हिजो जुन बाबाले भन्नुभयो अचल अडोल, जब मन बुद्धि कसैको स्वभाव संस्कारमा जान्छ त हामी अड्किन्छौँ।
मुझे तो बाबा की एक बात याद रहती है।
मलाई त बाबाको एउटा कुरा याद छ।
बाबा ने कहा किसी के भी कमजोर संस्कारों पर
बाबाले भन्नुभएको थियो, कसैको पनि कमजोर संस्कारमा कसमा के ठिक छैन,
किसमें क्या ठीक नहीं है, तो वो आत्मा आप ज्ञान सुनाएंगे अच्छी बात, पर पालना नहीं दे सकती, क्योंकि आपके अंदर में उस आत्मा के प्रति
त त्यो आत्माले ज्ञान सुनाए पनि पालना दिन सक्दैन, किनभने तपाईँको मनमा त्यो आत्माको संस्कारतिर
उसके क्या संस्कार हैं वो भरे हुए हैं। ये बात मुझे हमेशा याद रहती है कि पालना का तब अनुभव होगा जब हम उनको आत्मिक दृष्टि से देखें,
ध्यान गएको हुन्छ। पालनाको तब अनुभव हुन्छ जब हामी आत्मिक दृष्टिले हेर्छौँ, किनभने यदि 90 गुण छ अनि 10 कमी छ भने 90 गुण देख्नुपर्छ नि।
क्योंकि अगर 90 गुण हैं, 10 कमी है, तो 90 गुण देखेंगे ना। पर हम लोग अटक जाते हैं एक अवगुण के कारण या दो अवगुण के कारण,
तर हामी एउटा अवगुण या दुईटा अवगुणमा अड्किन्छौँ।
तो एक बंधन है, कोई हिसाब किताब है,
कुनै बन्धन या हिसाब किताब हुन्छ, त्यो एउटा विघ्न बन्छ।
वो एक विघ्न बन जाता है। तो सहयोगी साथी बिना विघ्न के हम चलते रहे, किसी से भी पिछला हिसाब किताब तो है अब नहीं बनाए।
त सहयोगी साथी सम्झेर हामी चलिरहन्छौँ। अघिल्लो हिसाब किताब छ भने पनि
हिसाब किताब किसी के बारे में सोचने से भी बनता है, बोलने से भी बनता है और कर्म व्यवहार से भी बनता है।
अब नबनाउने, सोच्नुले पनि हिसाब किताब बन्छ, बोल्नुले पनि बन्छ, कर्म व्यवहारले पनि बन्छ।
मुझे किसी से नया बंधन नहीं बनाना है,
मलाई कसैसँग नयाँ बन्धन बनाउनु छैन।
तो उसके लिए आत्मिक स्नेह, आत्मिक दृष्टि,
त्यसको लागि आत्मिक स्नेह, आत्मिक दृष्टि, जसले हामी पनि न्यारा, उनीहरू पनि न्यारा।
जिससे हम भी न्यारे वो भी न्यारे। न बाबा दादी जान कहती थी, न हम किसी में अटके न कोई हम में अटके।
दादी जानकी भन्नुहुन्थ्यो, न हामी कसैमा अड्क्यौँ न कोही अरू हामीमा अड्क्यौँ।
तो ये बड़ी सूक्ष्म बातें हैं, परंतु अगर हम चाहते हैं
त यो धेरै सूक्ष्म कुरा छ। यदि हामी चाहन्छौँ कि न्यारापन
कि न्यारापन और फिर प्यार रहे, बंधन मुक्त होते जाए,
अनि न्यारापन अनि स्नेह रहोस् अनि बन्धन मुक्त रहौँ, यो सबै कुरालाई त ध्यानमा राख्नुपर्छ।
ये सब बातें तो ध्यान में रखनी होगी। तो आज का अव्यक्त इशारा है न्यारापन।
त आजको अव्यक्त इशारा छ न्यारापन।
कर्मातीत अर्थात
कर्मातीत अर्थात्
कर्म के किसी भी बंधन के स्पर्श से न्यारे,
कर्मको कुनै पनि बन्धनको स्पर्शबाट न्यारा,
किसी भी बंधन के स्पर्श से न्यारे,
कुनै पनि बन्धनको स्पर्शबाट न्यारा।
जिसको निर्लिप्त भी कहते हैं ना, लेप छेप नहीं लगे।
यसलाई निर्लिप्त पनि भनिन्छ, लेपछेप नलागोस्।
ऐसा ही अनुभव
यस्तै अनुभव बढिरहोस्।
बढ़ता रहे। कोई भी कार्य संपन्न, कोई भी कार्य स्पर्श न करें और करने के बाद जो रिजल्ट निकलती है उसका भी हमें स्पर्श, कोई भी टच ना हो।
कुनै पनि कार्यले स्पर्श नगरोस् अनि कार्य गरेपछि जुन रिजल्ट निस्किन्छ त्यसको पनि स्पर्श नहोस्।
तो फिर से पढ़ते हैं, ऐसा ही अनुभव बढ़ता रहे, कोई भी कार्य स्पर्श न करें
यस्तै अनुभव बढिरहोस्। कुनै पनि कार्यले स्पर्श नगरोस् अनि गरेपछि जुन रिजल्ट निस्किन्छ त्यसको पनि स्पर्श नरहोस्।
और करने के बाद भी रिजल्ट निकलती है उसका भी स्पर्श न हो गया। ब्रह्मा बाबा जब मुरली पूरी करके बाहर निकलते थे
बितिसक्यो। बाबाले जब मुरली गरेर बाहिर निस्किनुहुन्थ्यो त बाबा हामी सोच्छौँ नि कस्तो बोल्यो, राम्रो बोल्यौँ नबोल्यौँ।
तो बाबा, जैसे हम लोग तो सोचते हैं हमने क्या बोला, अच्छा बोला नहीं बोला, बाबा निकलते थे ड्रामा में नून है
बाबाले सोच्नुहुन्थ्यो कि ड्रामामा नुन छ,
और आगे मंथन करो, न कि जो बोल गए पीछे उसका मंथन करो।
अगाडि आनन्द,
है तो बड़ा सूक्ष्म नहीं, परंतु कर्म कर लिया
अगाडिको सोच, जुन बितिसक्यो त्यसको मन्थन होइन, सूक्ष्म छ।
फिर बाद में सोचना नहीं।
तर कर्म गरिसकेपछि सोच्नु छैन।
तो बाबा कहते हैं कि बिल्कुल ही न्यारापन हो, किसी बात का स्पर्श न हो, अनुभव होता रहे,
त बाबा भन्नुहुन्छ कि एकदम न्यारापन रहोस्, कुनै पनि कुराको स्पर्श नरहोस्,
न्यारेपन का अनुभव होता रहे, जैसे कि दूसरे कोई ने कराया और मैंने किया,
न्यारापनको अनुभव भइरहोस्, जस्तै कि अरू कसैले गरायो अनि मैले गरेँ।
निमित्त भाव, निमित्त बनने में भी न्यारापन अनुभव हो।
निमित्त भावना, निमित्त बन्नुमा पनि न्यारापन अनुभव होस्।
किसी भी कर्म के, कोई उसको ड्यूटी कहते हैं, कोई जिम्मेवारी कहते हैं,
कुनै पनि कर्मको त्यसलाई जसलाई ड्युटी भनिन्छ,
पर जब निमित्त बनते हैं तो
जब निमित्त बन्छौँ,
निमित्त बनने से भी न्यारापन अनुभव हो।
निमित्त बन्नुमा पनि न्यारापन होस्, जुन बित्यो त्यसलाई फुल स्टप लगाएर न्यारा बन।
जो कुछ बीता फुल स्टॉप लगा करके न्यारे बन जाओ, क्योंकि ड्रामा तो बहुत पावरफुल है।
किनभने ड्रामा त एकदम पावरफुल छ, शक्तिशाली छ।
कई बातें हम न चाहते हैं, पर ड्रामा में
कहिलेकाहीँ नचाहँदा पनि ड्रामामा
हर एक का पार्ट नोंदा हुआ है।
हरेकको पार्ट नुन भएको हुन्छ।
तो बीत गया जो सीन चला गया, पर वो ध्यान में आता है ना।
जुन सिन बित्यो त्यो बित्यो।
अपने संकल्पों में देखेंगे तो बीती हुई बातें, आगे क्या होना है भविष्य,
आफ्नो सङ्कल्पमा हेऱ्यो भने बितेको कुराहरू, भविष्यको कुराहरू,
पर वर्तमान में अगर हम टिके रहे
यदि हामी वर्तमानमा टिकिरह्यौँ भने, न भविष्यको सोच्यौँ न बितेको कुरालाई सोच्यौँ भने सङ्कल्पमा धेरै शक्तिशाली हुन्छ, शक्तिशाली सङ्कल्प रहन्छ।
ना बहुत भविष्य का सोचे ना पास्ट का सोचे, तो हर संकल्प में पावर बहुत होगा, शक्तिशाली संकल्प होगा। जैसे एक अपनी हमने देखा दादी प्रकाशमणि जी का,
जस्तै हामीले देख्यौँ दादी प्रकाश मणिको
कि एक ऐसी अच्छी स्थिति आ गई थी कर्मातीत, कि जो संकल्प करती थी वो जरूर होता था।
के यस्तो राम्रो स्थिति आएको थियो, कर्मातीत स्थिति, जुन सङ्कल्प गर्नुहुन्थ्यो त्यो पुरा हुन्थ्यो।
दादी जानकी कई बार कहती है मैं सोचती हूँ कि ये व्यक्ति आए ऐसा काम कराना है, वो आ जाता है।
दादी जानकीले धेरैपल्ट भन्नुहुन्थ्यो कि म सोच्छु ये व्यक्ति आयो भने म यस्तो काम गराउँछु, त्यो व्यक्ति आइपुग्थ्यो।
तो हम लोगों के साथ तो अभी तो नहीं होता, सोचते हैं, होता भी है, कई बार नहीं भी होता है।
हामी त त्यस्तो हामीसँग त त्यस्तो हुँदैन नि, कहिले हुन्छ कहिले हुँदैन।
तो जितनी जितनी अपनी कर्मातीत न्यारेपन की स्थिति बढ़ाएंगे, हर कार्य सहज सरल संपन्न हो जाएगा।
त जति जति आफ्नो स्थिति न्यारा बनाउँछौँ, कर्मातीत बनाउँछौँ, हरेक कार्य सहज र सम्पन्न हुन्छ।
क्योंकि हर अभ्यास जो हम लेते हैं, विधि जो हम अपनाते हैं, उसकी सिद्धि प्राप्त होती है।
किनभने हरेक अभ्यास जुन विधि हुन्छ त्यसले स्थिति प्राप्त गर्छ।
तो सिद्धि से देख सकते हैं कि मेरा जो विधि है वो ठीक है कि नहीं,
त हेर्नुपर्छ जुन मेरो विधि छ त्यो सही छ या छैन, जहाँ कहीँ कमी छ भने त्यसलाई ठिक गर्न छ।
कहाँ कमी है उसको ठीक करके कर्मातीत संकल्प तो बनना ही है। जैसे बाबा का हर कार्य सफल हो,
जस्तै कि बाबाको हरेक कार्य
और बाबा तो कहते हैं, बाबा चाहते हैं बच्चे प्यार में आगे बढ़ते चलो, मोहब्बत है तो मेहनत नहीं है।
सफल होस्। बाबा चाहनुहुन्छ कि बच्चे स्नेहमा अगाडि बढिरह,
तो बहुत ही समझ की, संभल कर चलने की
प्रेममा मेहनत हुँदैन। त्यसैले धेरै
बहुत आवश्यकता है, तो अपनी स्थिति न्यारेपन की जरूर बनेगी।
बुझेर सम्झेर चल्नमा धेरै आवश्यक छ।
ओम शांति।
त्यसले आफ्नो स्थितिलाई न्यारा बनाउँछ।
अभी हम अभ्यास करेंगे
ओम शान्ति। अब हामी अभ्यास गर्छौँ न्यारापनको।
न्यारापन, खुद को समझ औरों को समझ, सदा प्यारे रहेंगे।
आफूलाई सम्झेर अरूलाई सम्झेर सधैँ स्नेही रहु।
ओम शांति।
ओम शान्ति।
अव्यक्त मुरली रिविजन 1969 से ज्ञान के रतन और स्नेह के मोती।
अव्यक्त मुरली रिभिजन 1969बाट। ज्ञानको रत्न अनि स्नेहको मोती।
अव्यक्तवाणी तारीख है 23 अप्रैल 1977।
अव्यक्तवाणी तारिक हो 23 अप्रेल 1977।
हाईएस्ट अथॉरिटी की स्थिति का आधार कंबाइंड रूप की स्मृति है।
हाइएस्ट अथोरिटीको स्थितिको आधार कम्बाइन्ड रूपको स्मृति हो।
चलते चलते बॉडी कॉन्शियस हो गए तो कंबाइंड के बजाय एक ही मानने लगे।
चल्ते चल्ते बडी कन्सियस भयो भने कम्बाइन्डको सट्टा एक ही मान्न थाल्छौ।
लॉ अपने को भूला, उसकी रिजल्ट क्या होंगी?
आफूलाई भुल्यो भने त्यसको रिजल्ट के हुन्छ?
सब कुछ गवाया। तो बेहोश की स्टेज में अपना सब कुछ लुटा दिया।
सबै कुरा गुमायो। अनि बेहोसको स्टेजमा आफ्नो सबै कुरा लुटायो।
ऐसे ही वर्तमान संगम युग पर
यसरी नै वर्तमान सङ्गम युगमा
बाप और बच्चे के कंबाइंड रूप की स्मृति भूल जाते हो।
बाबा अनि बच्चाहरूको कम्बाइन्ड रूपको स्मृति बिर्सिन्छौ।
तो हाईएस्ट अथॉरिटी के बदले अपने को निर्बल,
अनि हाइएस्ट अथोरिटीको बदला आफूलाई शक्तिहीन, उदास,
शक्तिहीन, उदास, उलझी हुई आत्मा व वशीभूत हुई आत्मा अनुभव करते हो।
उल्झिएको आत्मा वा वशीभूत भएको आत्मा अनुभव गर्छौ।
कंबाइंड रूप की स्मृति समर्थी लाती है।
कम्बाइन्ड रूपको स्मृति समर्थी ल्याउँछ।
किसी भी प्रकार के माया के विघ्नों कंबाइंड रूप की स्थिति से स्मृति से सामना करने की अथॉरिटी ऑटोमेटिकली अनुभव करते हैं।
कुनै पनि प्रकारको मायाको विघ्न को कम्बाइन्ड रूपको स्मृतिले सामना गर्नेको अथोरिटी अटोमेटिकली अनुभव गर्छौ।
चाहे स्वयं कमजोर आत्मा भी हो, लेकिन बाप के साथ के कारण सर्वशक्तिमान के संग व स्मृति से मास्टर सर्वशक्तिमान अनुभव करते हैं।
चाहे स्वयं कमजोर आत्मा किन नहोस्, बाबाको साथको कारण सर्वशक्तिमान को सङ्ग वा स्मृतिले मास्टर सर्वशक्तिमानको अनुभव गर्छन्।
तो कंबाइंड रूप में स्मृति में रहेंगे तो यादगार स्वरूप सदा स्मृति में रहेगा।
त कम्बाइन्ड रूपमा स्मृतिमा रहँदा त यादगार स्वरूप सदा स्मृतिमा रहन्छ।
अलंकारी स्वरूप माया जीत की निशानी है।
अलङ्कारी स्वरूप मायाजीतको निशानी हो।
अलंकारी सदा अपने को शक्तिशाली अनुभव करेंगे।
अलङ्कारी सधैँ आफूलाई शक्तिशाली अनुभव गर्छन्।
तो तीनों ही प्रकार के कंबाइंड रूप को स्मृति में रखो।
त तिनै प्रकारको कम्बाइन्ड
अच्छा, आगे की मुरली कल सुनेंगे।
रूपलाई स्मृतिमा राख। हस्त, बाँकी मुरली भोलि सुन्नेछौँ।
ओम शांति।
ओम शान्ति।
हम सबको गहन तपस्या कर,
हामी सबैलाई गहन तपस्या गर्नु छ।
हम सभी
हामी सबै
पुरुषोत्तम संगम युग पर तो खड़े हैं, मगर अब हम सभी जानते हैं हमारे पुरुषोत्तम संगम युग का भी अंतिम चरण चल रहा है।
पुरुषोत्तम सङ्गम युगमा उभिएका छौँ अनि हामी सबैलाई थाहा छ हाम्रो पुरुषोत्तम सङ्गम युगको पनि अन्तिम चरण चलिरहेको छ।
प्यारे बाप दादा
प्यारे बाप दादा
नित्य अचानक की वार्निंग देते रहते
सधैँ अचानकको वार्निङ दिइरहनुहुन्छ अनि हामी सबै पनि यो आँखाले देख्न सक्छौँ प्यारे बाबाको मिठे मिठे लाल
और हम सभी भी इन आंखों से देख रहे हैं प्यारे बाबा के मीठे मीठे लाल गहन तपस्या करके अचानक पंछी कैसे उड़ रहे।
गहन तपस्या गरेर अचानक पन्छी भएर कसरी उड्छन्।
इन सबको देखते हुए
यिन सबलाई देखेर मनमा सङ्कल्प आयो
मन में संकल्प आया कि अब हम सबको
कि अब हामी सबैलाई धेरै गहन तपस्या गर्नु छ।
बहुत गहन तपस्या करनी। गहन तपस्या के अंदर चाहिए एकाग्रता की शक्ति।
गहन तपस्याको लागि चाहिन्छ एकाग्रताको शक्ति, किनभने जब एकाग्रताको शक्ति हुन्छ तब हाम्रो निरन्तर याद रहन्छ, नभए यादको तार
कि जब एकाग्रता की शक्ति होगी तब हमारी निरंतर याद रहेगी, नहीं तो याद की तार बार बार ढीली होती है और उसको हम सभी राजयोगी बच्चे ज्ञान के आधार से उनको रिपेयर करके अपने को पावरफुल बनाते।
बार बार ढिला हुन्छ। अनि हामी सब राजयोगी बच्चाहरू ज्ञानको आधारले त्यसलाई रिपेयर गरेर पावरफुल बनाउँछौँ।
एकाग्रता की शक्ति को अपनाने के लिए हम सबको संगठन में रहते हुए भी
एकाग्रताको शक्तिलाई अपनाउनको लागि हामी सबैले सङ्गठनमा रहँदा पनि आफूलाई
अपने आप को अंतर्मुखता की गुफा में रखना पड़ेगा।
अन्तर्मुखताको गुफामा राख्नुपर्छ।
अंतर्मुखता की गुफा में रखना अर्थात हमारे सब मुख के अंदर
अन्तर्मुखताको गुफामा रहनु अर्थात् हाम्रो समूहमा जति पनि इन्द्रियहरू छन्
जितनी भी इंद्रियां हैं उन सब पर इंद्रिय जीत बनना पड़ेगा।
ती सबमा माथि इन्द्रियजीत बन्नु छ।
हमारे मुख के अंदर नैन है,
हामीभित्र नयन छ, आँखा छ,
उस नैनों का भी हमें तप करना पड़ेगा
नयनको पनि तप गर्नु छ कि जब हामी देख्छौँ
कि जब हम देखें तो सर्व आत्मा को
त सर्व आत्मालाई
उस आत्मिक रूप में रूहानी दृष्टि से देखें।
त्यो आत्मिक रूपमा रुहानी दृष्टिले देख्नु छ।
कथनी करनी एक बने, कर्म तुम्हारे नेक बने, देख के और अनेक बने, देख के और अनेक बने, तुमको योगी बन के रहना।
पावन पावन ऐसे बनना, जैसे निर्मल सा झरता झरना है।
प्यारे बाबा तुम्हारा यही कहना है, पहने रहना गुणों का।
Om Shanti.
Om Shanti.
We now have the deep concern to become complete and karmatit.
अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ।
Experience being detached. To be karmatit means to be detached from and not even touched by any bondage of karma.
न्यारापन। कर्मातीत अर्थात् कर्मको कुनै पनि बन्धनको स्पर्शबाट न्यारा।
Increase your experience in this.
यस्तै अनुभव बढिरहोस्।
No action should touch you. So do not let yourself be touched by even the result of any task you have performed.
कुनै पनि कार्यले स्पर्श नगरोस् अनि गरेपछि जुन रिजल्ट निस्किन्छ त्यसको पनि स्पर्श
Continue to experience complete detachment.
नहोस्। एकदम न्यारापनको अनुभव भइरहोस्।
It is as though someone else inspired you to do it and you just
जस्तै कि अरू कसैले गरायो अनि मैले गरेँ।
Experience being detached, even when you are an instrument yourself.
निमित्त बन्नुमा पनि न्यारापनको अनुभव होस्।
Whatever happened, put a full stop to it and become detached.
जुन बित्यो त्यसलाई फुल स्टप लगाएर न्यारा बन।
Om Shanti.
Om Shanti.
Om Shanti.
Om Shanti.
Welcome to Avyakt Parivar.
अव्यक्त परिवारमा हजुरहरूलाई स्वागत छ।
Today is day 9.
आज हो दिन 9।
Now have the deep concern to become complete and karmatit.
अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ।
Today's topic, experience being detached.
आजको विषय छ
Now we will listen to Mohini Didi.
न्यारापन। अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
Om Shanti.
Om Shanti.
How is the Avyakti Parivar family?
अव्यक्त परिवारलाई कस्तो छ?
Everyone okay?
सबैजना ठिक हुनुहुन्छ?
Feel that you belong to such unlimited family.
अनुभव गर के तिमी अनलिमिटेड बेहदको परिवारमा छौ।
BK family is the biggest one in the world.
BK परिवार भनेको विश्वको सबैभन्दा ठुलो परिवार हो।
Everyone feels supported.
सबैजनालाई सपोर्ट feel हुन्छ।
Everyone feels belonging. No one is alone.
सबैजनालाई परिवारको सदस्य फिल हुन्छ।
Whatever happens, we all are for each other.
कोही पनि एक्लै छैन।
हामी सबैजना एकअर्काको लागि छौँ, एकअर्कालाई केयर गर्ने अनि स्नेह दिनलाई।
That care and love always is there. If there is anything, anyone needs help, we can share.
यदि केही छ, कसैलाई सहयोग चाहिएको छ भने
So
भने हुन्छ।
today Baba is saying being detached.
त आज बाबा भन्नुहुँदैछ डिट्याच, न्यारापनमा रहो।
Actually, when I think about that how each one of us, we have different part to play.
जब म सोध्छु कि हामी सबैको कसरी अलग पार्ट छ खेल्न, यो ड्रामामा खेल्नलाई, हाम्रो फिचरहरू अलग छ, स्वभाव अलग छ,
Our features are different. Our nature is different because it's variety.
किनभने भराइटी छ।
Sometimes it happens
कहिलेकाहीँ यस्तो हुन्छ कि
that you want others to do what you do or you say, and it doesn't work, right?
अरूले आफूले चाहेको जस्तो गरून् भनेर सोच्छौँ, तर त्यस्तो हुँदैन।
Sometimes it does, sometimes not.
कहिलेकाहीँ त्यस्तै हुन्छ, तर धेरै जसो हुँदैन।
So there is a lot of frustration, anger. Why don't you do
अनि त्यतिखेर frustration अनि क्रोध आउँछ।
the way I do? Learn from me.
म जसरी किन गर्न सक्दैनौ, मसँग सिक भन्छौँ।
Even after learning, it will be different.
सिकेपछि पनि अलग त हुन्छ।
Our Brahma Baba,
हाम्रो ब्रह्मा बाबा
his part was unique.
को पार्ट अलग थियो, भिन्न थियो, तर कहिले पनि दादीहरूको पार्टमा कम्प्लेन गर्नु भएन।
But he never compared Dadi's part with his part or anyone's part as his part. I remember that Manohar Dadi once told me that if you have expectation from others
मलाई याद छ कि मनोहर दादीले एकपल्ट मलाई भन्नुभयो कि यदि कोहीसँग आशा राखेको छ भने कि
that they should do, whether in amount or experience, you will be very disappointed in life because
यदि कोहीसँग केही पनि अपेक्षा राखेको छ भने जीवनमा धेरै दुःख पाइन्छ, किनभने त्यस्तो हुन सक्दैन, अपेक्षा पुरा हुन सक्दैन, किनभने हरेक आत्मा अलग छन्।
it cannot be same. Everyone is different. So sometimes when we are playing part with so many actors, so many,
त्यसैले हामी अनेक आत्माहरूसँग पार्ट प्ले गरिरहेको छौँ, specially बाबासँग जोडिएपछि Variety of आत्मा, भराइटी आत्मासँग जोडिएका छौँ।
especially after belonging to Baba, we are with more souls, more people, variety of souls. And Brahma Baba start sharing Baba's message.
जब ब्रह्मा बाबाले आफ्नो message Share गर्नुभयो,
So many different souls came. And in the beginning, there were 300 of them.
कति धेरै आत्माहरू आए। सुरु सुरुमा 300 जना भन्दा बढी थिए।
They were eating together, cooking together, sleeping,
सँगै बस्ने, खाने, पकाउने,
many, many in one room.
धेरैजना एउटै कोठामा सुत्ने।
And those who were able to sustain themselves,
अनि जसले त्यो जो आत्मा त्यो पालनामा बस्न सके,
they became very known, or in other words, they became victorious, right?
उनीहरू विजयी भए।
Out of 300, then there were some dadis, some senior brothers, and some were still in a very ordinary state.
तीन सयमा धेरै दादीहरू हुनुहुन्थ्यो, Senior भाइहरू हुनुहुन्थ्यो।
Yeah, there were difference of sanskars and parts,
संस्कारको अलग अलग संस्कार र पार्ट त थियो, तर
but still there was some kind of love
भिन्न किसिमको स्नेह एकअर्काको प्रति थियो त्यति।
for each other was always there. So for me, Nyarapan is,
त्यसैले न्यारापन मेरो लागि
you can keep looking, not a single soul's features resemble the other one, even if they are twins.
के हो भने जति हेर्दा पनि कुनै पनि दुईटा आत्माको features एउटै हुँदैन, तर हामी बाबासँग आएको छौँ, हाम्रो sole Conscious stage छ, देही अभिमानी stage छ।
But when we belong to Baba, we have soul conscious state. We are more looking at the soul. And that also not what is soul sanskars at present.
अनि त्यो पनि
If our drishti towards everyone is towards their eternal stage,
यदि हाम्रो दृष्टि आदि हरेक आत्माको
their original state. This is what Baba's drishti towards each one of us.
आदि स्टेजलाई ध्यान दियौँ भने बाबाको पनि हामीप्रति त्यस्तै दृष्टि छ।
And that will empower them,
त्यस्तो दृष्टिले सबै आत्माहरूलाई empower गर्छ, शक्ति दिन्छ।
bring them close. So looking at others also not what they are at present, but what they are eternally.
अरूलाई हेर्दा पनि उनीहरू अहिले कस्तो छन् होइन, बल्कि अनादि स्वरूप, अनादि संस्कार उनीहरूको कस्तो छ त्यसलाई हेर्नुपर्छ।
And your drishti will also give sakash if we have that in our awareness. Keeping the awareness of eternal and original qualities of the soul.
र सकाश निरन्तर रूपमा दिनुपर्छ।
So when that is, because soul conscious means what?
आत्माको जुन eternal qualities छ त्यसलाई हेर्नुपर्छ।
Not just this is a soul, I am a soul, no.
यो मात्रै होइन, म आत्मा हो, ऊ आत्मा हो।
But what are eternal qualities, original qualities of the soul?
आत्माको अनादि स्वरूप र संस्कार के छ त्यसलाई हेर्न सक्नुपर्छ।
That kind of drishti can elevate me and elevate others who are around me.
त्यस्तो दृष्टिले, आत्मिक दृष्टिले मलाई पनि श्रेष्ठ बनाउँछ, अरू आत्मालाई पनि श्रेष्ठ बनाउँछ।
I think this practice amongst ourselves could also be very, very beneficial.
यो अभ्यासले
And you will see the transformation which happens, whether in other souls or in atmosphere.
धेरै फाइदा दिन्छ।
And everyone's doing things will be better. There will be more success.
यस्तो दृष्टिले सकारात्मक vibration फैलाउँछ अनि हरेक कार्यलाई प्रोग्राम होस् या project होस् त्यसलाई सफल बनाउँछ।
Whether you're doing a program or a project or anything, maintaining this kind of awareness will be very, very beneficial. So, Avyakti signal for today is experience being detached.
त आजको अव्यक्ति Signal हो न्यारापन।
Baba wants us to be together, right?
बाबाले हामी सबैलाई एकट्ठा हेर्न चाहनुहुन्छ, Harmony अनि युनिटीमा हेर्न चाहनुहुन्छ।
Have unity, have harmony, be together. But then other side, Baba also talks about being detached.
त बाबा अर्कोतिरबाट detach न्यारापनको पनि कुरा गर्नुहुन्छ।
To be karmatit means to be detached from not even touched by any bondage of karma.
कर्मातीत अर्थात्
What we do karma now, if it's from karma, continuity,
कर्मातीत अर्थात् कर्मको कुनै पनि बन्धनको स्पर्शबाट न्यारा, निरन्तर।
because there was karma, so now I'm doing same karma. Where will it end, that chain? No?
त्यो चेन म कर्म गरिरहेको थिएँ, अहिले पनि गरिरहेको छु, त्यो चेन कहिले सकिन्छ?
So that is why Baba says that not even touched by any bondage of karma.
त्यसैले कुनै पनि कर्मको स्पर्श नरहोस्।
That means what karma I am doing, is this from the bondage of past karma. It's called habit, no? Repetitively same kind of reaction, same kind of thoughts is bondage of karma.
कुनै पनि कर्मको ले स्पर्श, कर्म सकेपछि स्पर्श गरिरह्यो भने त्यसले कर्मको Bandhan बनाउँछ।
So Baba is saying that increase your experience in this. No action should touch
आफ्नो अनुभव, यसमा आफ्नो अनुभवलाई बढाऊ।
you. So do not let yourself be touched
कुनै पनि कर्मले तिमीलाई नछोओस्।
by even the result of any task you have performed.
कुनै कार्यको रिजल्टले पनि नछोओस्।
Continue to experience complete detachment. It is as though someone else
निरन्तर रूपमा न्यारापन अनुभव गरिरह।
inspired you to do it and you just did it.
यस्तो लागोस् कि अरू कसैले कार्य गरायो अनि मैले गरेँ।
So very detached from
त्यसैले एकदम न्यारापन रहोस् कर्मबाट।
karma, because it's very interesting when you understand that what you're doing today is because that's what you did.
धेरै राम्रो लाग्छ जब बुझ्छौँ आज जे गर्यौँ
I think a little bit deeper.
त्यो किन गर्यौँ भने त्यो गरिसकेका थियौँ।
But what I should do something more of a quality.
त मैले अझ क्वालिटीको कार्य गर्नुपर्छ।
Experience being detached even when you are an instrument for something. Whatever happened, put a full stop to it and become detached.
निमित्त बन्नुमा पनि न्यारापनको अनुभव होस्।
So very, very deep and interesting, the word detached.
जुन बित्यो त्यसलाई फुल stop लगाएर न्यारा बन। धेरै गहिरो अनि सुन्दर कुरा छ जुन शब्द छ यो न्यारापनको।
It's not that karma, then reaction, then karma, action, reaction. No.
कर्मको reaction, कर्मको हरेक एक्सनको reaction हुन्छ।
Reaction could be in any way, could be thoughts, could be my response, could be wasteful thoughts, bondage of karma.
कार्यको रिस्पोन्स कस्तो हुन्छ, कहिलेकाहीँ नकारात्मक सङ्कल्पहरू हुन्छ।
And then you keep doing that, right? And so what is transformation?
परिवर्तन भनेको के हो?
I always feel that when you are driving, you want to be on the right way, and sometimes you are lost.
मलाई लाग्छ कि जब हामी ड्राइभ गरिरहेका हुन्छौँ सही बाटोमा
So you stop, right?
हुँदाहुँदै पनि कहिलेकाहीँ हराउँछौँ अनि हामी रोक्छौँ अनि न्युट्रलमा लान्छौँ अनि गियर चेन्ज गर्छौँ।
Then you put the car in the neutral and then into whichever gear you want.
Same is what we could do with our thinking, because we just think ordinarily, in an ordinary way.
त्यसरी नै हाम्रो सङ्कल्पलाई पनि त्यस्तै गर्न सक्छौँ। हामी एकदमै अर्डिनरी तरिकामा सोच्छौँ।
So for your own self also, this practice of emerging eternal qualities, my original qualities,
आफ्नो लागि नै यो अभ्यास अनादि संस्कारलाई इमर्ज गर्ने,
emerging our deity form.
हाम्रो दैविक गुणहरूलाई, दैविक स्वरूपलाई इमर्ज गर्ने अनुभव गर्नुपर्छ।
And you should feel that, you should experience that. Then others will also have that kind of bhavna for you.
अनि अरूलाई पनि त्यस्तो भावना आउँछ तिमीप्रति।
Like Dadi Prakashmani, her every thought
जस्तै कि प्रकाशमणिको हरेक सङ्कल्प
was just fulfilled.
पुरा हुन्थ्यो।
Souls will be inspired. They just do it.
आत्माहरूलाई प्रेरणा मिल्थ्यो अनि कार्य गर्थे।
So for Yagya sustenance, our progress is important.
त्यही भएर यज्ञको लागि हाम्रो progress आवश्यकता छ।
Our stage, as Baba said, of Karmatit is very important.
हाम्रो स्थिति जुन कर्मातीतको स्थिति बाबाले भन्नुहुन्छ त्यो important छ।
Yagya is not only systems and the way we do things, but Yagya is a flame
यज्ञ भनेको system अनि कार्य गर्ने तरिकाहरू मात्र होइन, तर यज्ञ भनेको ज्वाला हो जुन बलिरहनुपर्छ।
which we want to keep it ignited. So it's a very, very, that if I am to sustain Yagya, I have to keep changing myself and creating the stage which is needed at present, and that is Karmatit stage.
यदि मैले यज्ञलाई सहयोग दिनु छ भने मैले आफूलाई स्वपरिवर्तन गरेर stage, यस्तो स्टेज जुन आवश्यक स्टेजलाई बनाउनु छ।
So think deeply about it and churn and see what transformation you are able to bring by doing this homework for yourself.
त यसलाई धेरै गहिरो रूपमा सोचेर अनि ज्ञानको चिन्तन गरेर के परिवर्तन आवश्यक छ आफ्नो लागि ल्याउने।
Om.
ओम शान्ति।
Om Shanti. Welcome to Happy World of Avyakti Children, a world of joy.
Om Shanti. Happy दुनियाँमा स्वागत छ।
So today we're hosting Angelus Drumi and our angel Jessica.
world of जोयमा स्वागत छ। आज अव्यक्त angel ध्रुमी अनि अव्यक्ति Angel Jessica हुनुहुन्छ।
Welcome.
Om Shanti, Avyakti Parivar.
Om Shanti अव्यक्त परिवार।
Om Shanti Didi. Om Shanti, Avyakti Angel Jessica.
Om Shanti दिदी।
Welcome.
Welcome angel Jessica.
Om Shanti, Om Shanti Drumi, Om Shanti Avyakti Parivar, and Om Shanti Mohini Didi. I'm so glad to be here.
Om Shanti अव्यक्त परिवार, ओम शान्ति अव्यक्ति परिवार अनि मोहिनी दिदी।
And we are so happy you're here with us today. How are you?
धेरै खुसी लागेको छ।
I am wonderful.
म धेरै राम्रो छु।
Wonderful. Do you want to tell Avyakti Parivar why you're feeling so wonderful?
के भन्नुहुन्छ, किन यस्तो राम्रो अनुभव गरिरहनु भएको छ?
Well, I had the best day today because I was able to spend the whole day with my Baba.
आज धेरै राम्रो लागेको छ। आज पुरा दिन मैले बाबासँग बिताउन पाएँ।
Yes, and what did you do with your Baba?
आज के गर्नुभयो त बाबासँग?
Well, I made sure to remember him in the morning so I can take him on my trip to school, and I made sure to listen to the Murli on the way to school.
म बाबालाई याद गरेँ अनि बाबालाई स्कुल लिएर गएँ।
And while throughout the day, I made sure to remember him in between periods and during class time.
school जाँदा मुरली सुन्दै गएँ। अनि दिनमा पनि बाबालाई सम्झेँ।
That is very nice, and you spent the whole day with them.
धेरै राम्रो कुरा, बाबासँग पुरा दिन बिताउनु भएछ।
And I'm sure you experienced different relationships with Baba throughout the day, right?
बाबासँग भिन्न किसिमको सम्बन्धको अनुभव गर्नुहुन्छ होइन?
So I want to know, how do you experience Baba as the father, and what are you attaining from him as a father?
बाबालाई आफ्नो पिताको रूपमा कसरी सम्झिनुहुन्छ?
I experience father or my Baba as my father during especially my meditation sessions before I go to sleep, because I feel like that is when I talk to him the most.
बाबालाई म आफ्नो पिताको रूपमा अनुभव गर्छु। विशेषमा सुत्नुभन्दा अगाडि, जब म सुत्नुभन्दा अगाडि बाबासँग कुरा गर्छु, आजको दिन कस्तो रह्यो, आज मैले के अनुभव गरेँ, म यदि निराश भएँ भएन।
I tell him about my day, I tell him what I felt, if I was happy, if I felt this emotion. And I feel that Baba gives me a lot of love and joy, even if no matter what happened throughout the day, he makes me feel like he's very proud of me.
अनि बाबासँगबाट म धेरै स्नेह र खुसी प्राप्त गरेको अनुभव गर्छु अनि बाबा मसँग धेरै proud हुनुहुन्छ भन्ने अनुभव गर्छ।
I really like that you said he makes you feel like he makes us feel like he's proud of us. As the father, I feel like we are always receiving so much love from him.
मलाई धेरै राम्रो लाग्यो कि Baba हामीबाट धेरै प्राउड हुनुहुन्छ।
And how about the teacher? You said you also heard Murli today and felt very good.
अनि आज मुरली सुन्दा
So how do you experience Baba as the teacher?
धेरै राम्रो लाग्यो भन्नुभयो।
I feel like Baba tells me a lot because when I write to him, I ask him a question almost every day.
बाबालाई टिचरको रूपमा सम्झिँदा कस्तो अनुभव हुन्छ?
And when I read the Murli, Baba answers me in such a wonderful way and it makes me feel wonderful.
बाबालाई म हरेक दिन एउटा प्रश्न सोध्छु अनि बाबाले मुरलीमा त्यो प्रश्नको उत्तर दिनुहुन्छ।
And also, when I remember him throughout school, I sometimes have trouble doing certain work, and then he helps me get through my tests, my assignments.
अनि जब दिनभरि म बाबालाई स्कुलमा केही
And I feel like as a teacher, he teaches me a lot of peace, which is most needed.
केही
I like that you said that peace, which is most needed. So what is your experience of that?
I feel like Baba shows me a lot of peace very often because I get very excited over small things throughout the day, and sometimes that causes me to be thinking a lot and getting really overstimulated to even other people.
मलाई बाबाले धेरै पिस दिनुहुन्छ। म कहिले सानो सानो कुरामा धेरै excited अनुभव गर्छु कहिले र त्यसले मलाई धेरै सोच्ने बाध्य बनाउँछ।
So when I remember Baba, he lets me slow my thoughts, calm down, and be more peaceful and more
त जब म बाबालाई याद गर्छु, बाबाले मेरो सङ्कल्पहरूलाई स्लो गराउनुहुन्छ अनि मलाई काम बनाउनुहुन्छ अनि कार्यको लागि
ready to do whatever the next thing is.
That is very nice, Angel.
ready गराउनुहुन्छ।
And I want to ask you another question.
धेरै राम्रो कुरा।
Baba at this time has given us so many treasures, and you already talked about how you remember him while doing your assignments, and you try to keep him with you all the time.
बाबाले यो समयमा हामीलाई धेरै वर्षा दिनुभएको छ, खजाना दिनुभएको छ।
So we have so many treasures, like the treasure of time, the treasure of thoughts.
जस्तो कि समयको खजाना, सङ्कल्पको खजाना।
So how do you make sure you're using your treasures in a worthwhile way and they're not being wasted?
कसरी त्यो खजानाहरूलाई प्रयोग गर्नुहुन्छ कि त्यो खजानाहरू
Well, first off, every time I do class or even in the morning, I sometimes try to write down certain treasures or plan my day out so I know what I'm going to do when, and I can also kind of plan and have an idea of what power, what virtue I can use when.
West नभई सम्पूर्ण रूपमा प्रयोग होस्। म आफ्नो दिनचर्यालाई plan गर्छु, म कतिखेर के गर्छु भनेर। म कुन पावर, कुन शक्तिलाई, कुन गुणलाई कतिखेर युज गर्छु भनेर म त्यो Plan गर्छु अनि त्यो
So I know that I'm using a variety of the gifts Baba gives me.
That is very nice.
variety लाई प्रयोग गर्छु।
I forgot to ask you, do you want to tell Avyakti Parivar how old you are and where you're from, and also when you came in knowledge?
अव्यक्त परिवारलाई कति कति वर्षको हुनुभयो, कहाँबाट हुनुहुन्छ?
I am 14 years old. I live in Ohio, and I believe I've been in knowledge for 4 years.
म 14 वर्षको छु, म ओहायोमा छु अनि म यो ज्ञानमा आएको 4 वर्ष भयो।
4 years. So how has your spiritual growth been so far? And how do you think, are there any practices that have really stuck with you and experiences that have really helped you grow?
आध्यात्मिक तपाईँको आध्यात्मिक ज्ञान कसरी अगाडि बढिरहेको छ र अनुभव कुन कस्तो कस्तो अनुभवले अगाडि बढाइरहेको छ?
One of the biggest experiences that helped me grow is every night, I used to have trouble sleeping, and I started writing to Baba because one of the guardian angels recommended it.
पहिले मलाई सुत्न गाह्रो हुन्थ्यो। मैले म एकजना म सुत्न गाह्रो हुन्थ्यो र म हरेक दिन बाबालाई पत्र लेख्थेँ।
And even now I write to Baba every night because after I write to him, I feel so calm and peaceful.
मैले पत्र लेख्न थालेपछि धेरै काम भएँ, peaceful भएँ।
And my journey, especially since I've started writing to him, has helped me become more conscious of every thought and every action I do.
मैले बाबालाई लेटर लेख्न थालेपछि म आफ्नो एक्सन, हरेक कार्य र सङ्कल्प लाई ध्यान दिन थालेको छु।
I really like that you are using writing to really get all of your thoughts down. And I feel like every time we write to Baba, we always feel heard, even though we write in our diary and that diary stays with us, we know that Baba's understood everything we said and that he's going to answer everything in the Murli the next day.
जब हामी बाबालाई लेख्छौँ त त्यतिखेर यस्तो अनुभव हुन्छ कि बाबाले हामीलाई पुरा सुनिरहनु भएको छ। अनि बाबाले त्यो कुराहरूको उत्तर दिनुहुन्छ मुरलीमा अर्को दिन।
And so you also joined Avyakti Children class?
Yes.
Yes.
अव्यक्त परिवारको children's Murli class सुन्नुहुन्छ।
So throughout this whole time, how do you stay determined? Baba says determined is the key to success. So how do you stay determined?
बाबाले determine दृढता भनेको सफलताको चाबी हो
How do you stay enthusiastic every day? What points of knowledge are you using?
I feel like points of knowledge is more towards me.
भन्नुभएको थियो। कुन ज्ञानको कुन पोइन्टहरू use गर्नुहुन्छ?
I enjoy the class a lot because every time I join, especially in Stepping Inwards, there's a new lesson, and I genuinely enjoy the lessons that we are taught.
म class धेरै enjoy गर्छु। म लेसन्सहरू धेरै राम्रो लाग्छ।
I feel like the stories and all of that is so fun to listen to and learn.
त्यहाँको स्टोरीहरू, जुन कथाहरू सुनाइन्छ धेरै रमाइलो हुन्छ।
So I get enthusiastic and very happy when I learn about more about Baba and this knowledge.
अनि म बाबाको बारेमा अझ बुझ्न सक्छु, ज्ञान अझ लिन सक्छु त्यो क्लासबाट।
That is very nice. And I want to ask you that in this Sunday's Murli, Baba said two things, I and mine.
आज
And when we think of I, we should think of I am a soul, but use a self-respect point, like I am an elevated soul or I am a world benefactor.
सन्डेको मुरलीमा job म र मेरो सोच्छु, job म युज गर्छु त्यतिखेर
So what self-respect have you been practicing or do you practice when you are in school?
उच्च स्थितिको अनुभव
In school, I especially like to practice I am knowledgeable because a lot of the work really challenges me sometimes, and I need to remind myself that no matter if this algebra is hard, no matter if reading this book is hard in class, I am knowledgeable in Baba's knowledge, and in the future, after I leave this body, I'm going to go to Golden Age.
गर्नु भन्नुभएको थियो। स्कुलमा म ज्ञान स्वरूप आत्मा हो भनेर म practice गर्छु। यदि कुनै subject गाह्रो छ, algebra या कुनै पनि Course याद छ भने म ज्ञान स्वरूप आत्मा हो भनेर म सम्झिन्छु।
That is very nice. I agree with you for that experience that if anything in school seems a little difficult, we remember that I am the child of the ocean of knowledge, and at this time we have the knowledge of the whole cycle.
कुनै पनि कुरा स्कुलमा यदि गाह्रो छ भने म Baba ज्ञानको सागरको बच्चा हो भनेर याद गरेर होल साइकलको याद गर्यो भने Algebra आए पनि नआए पनि, कुनै स्कुलको कोर्स याद भए पनि नभए पनि हामी सत्ययुगमा त जाने नै छौँ।
And even if I understand algebra or not, we are still going to the golden age. And do you have any special experience that you want to share with Avyakti Parivar?
Experience with Baba. So the first time when I came to Peace Village, I remember I was very excited just to explore New York because I've never been there.
कुनै बाबाको अनुभव सुनाउन चाहनुहुन्छ? त जब म पहिलोपल्ट पिस भिलेज गएँ,
But after I entered the building, especially, I felt this unexpected peace and calm I had never felt.
म न्युयोर्क जाने कुरामा नै धेरै excited थिएँ। जब म बिल्डिङभित्र बसेँ, मैले बिल्डिङमा भित्र धेरै
And the second year I went, I tried to meditate in every room I can, and I felt a different experience in every room.
piece र काम अनुभव गरेँ। मैले हरेक दोस्रो साल जब म गएँ, हरेक बाबाको कोठामा मैले meditation practice गरेँ।
And I feel like Peace Village really gave me a lot of growth just for me being there a few days.
piece भिलेजले मलाई धेरै growth दिएको छ।
Yeah, Peace Village is always that the effect of Peace Village is always like that.
piece भिलेजको effect
And I think the best part is being there with the family, and that always it's always so empowering.
धेरै राम्रो हुन्छ र विशेष कुरा परिवारसँग रहन पाइन्छ।
So what is your experience? You said you went to all the different rooms. Downstairs there's the history hall. So have you experienced, what is your experience of the history hall, Baba's room there in Peace Village?
piece भिलेजको तल तल कक्षमा history hall छ।
Baba's room, I feel like the greatest feeling that I got there was the power of like the Father.
के बाबाको history हलको बारेमा के भन्न सक्नुहुन्छ?
I could feel that he is my father, he is my Baba, he is mine, and I am his.
त्यहाँ गएपछि म बाबासँग रिलेट गर्न सक्छु, बाबालाई आफ्नो पिताको अनुभव गर्न सक्छु।
And downstairs in the tower, I really felt that he was my teacher.
म बाबाको हो, बाबा मेरो
He was the Satguru. He was teaching me this wonderful knowledge, and he's taking me to become pure and becoming a deity in the future.
Baba Sadhguru हुनुहुन्छ, मेरो Baba शिक्षक हुनुहुन्छ मेरो। अनि बाबाले मलाई pure बनाइरहनु भएको छ, मलाई deity बनाएर सत्ययुग लानुहुन्छ भनेर सोच्छु।
That is beautiful. What is your experience of the Satguru? We talked about experience of father and teacher. What is your experience of Baba as Satguru?
बाबालाई सद्गुरुको रूपमा कसरी अनुभव गर्नुहुन्छ?
As a Satguru, I feel like he really shows me a lot of knowledge through the Murali.
Baba
It's always the Murali that he teaches me so much.
Sadhguru भए भनेर मुरलीको द्वारा मलाई धेरै ज्ञान दिनुहुन्छ।
I like to take points and take certain words from there and use it throughout the day.
त्यहाँबाट पोइन्टहरू लिएर म दिनभरि त्यो पोइन्ट्सहरूलाई प्रयोग गर्छु।
That is very beautiful, Angel. And is there anything else that you would like to share which is in your heart?
अरू केही सेयर गर्न चाहनुहुन्छ?
I would say I shared a lot.
हजुर।
Yes. So thank you, Avyakti Angel Jessica.
मैले धेरै सेयर गरेँ।
And there's one more question.
thank you अव्यक्ति angel Jessica.
So Baba says we are his flowers right now. What fragrance do you spread every single day?
बाबाले
Is there a special virtue, a special gift that you like to use every day to serve others?
बाबाले हामीलाई बाबाको full भनेर एड्रेस गर्नुभएको छ। तपाईँ कुन फुलको कुन fragrance use गर्नुहुन्छ?
I like to use a lot of joy and enthusiasm. I like to make jokes with my friends.
spread कुन Basna छर्नुहुन्छ?
I like to make them laugh. I like to show people that I am very joyous and I love to be anywhere I am.
म मेरो खुसी प्रयोग गर्छु, साथीहरूलाई हँसाउँछु अनि आफू पनि खुसी अनुभव गर्छु, अरूलाई पनि गराउँछु।
That is very beautiful. And so you came in knowledge 4 years ago, correct?
Yes.
So did you come through your family?
तपाईँ 4 वर्ष अगाडि आउनुभयो ज्ञानमा, कसरी आउनुभयो?
Did you join Avyakti Children class and then you decided to continue? What was it that brought you?
My father was in knowledge for a few years, and one of his friends recommended the class.
मेरो father मेरो father ज्ञानमा हुनुहुन्थ्यो अनि उहाँको एउटा साथीले हामीलाई
So me and my brother joined the class at the same time 4 years ago.
So you and your brother both come?
recommend गर्नुभयो
Yes, and now my sister joins too.
That is very nice.
क्लासको लागि। त अब हामी म, मेरो बहिनी अनि भाइ
So your sister learned from you and your brother.
Yes.
तिनैजना अव्यक्त परिवारको क्लास जोइन गर्छौँ।
And so, since obviously you and your brother started joining and then your sister joined too, so are there any benefits that you've experienced from children's class which you're picking up from, which are helping you In school, making things easy?
children children क्लासबाट हजुरहरूलाई केही फाइदा भएको छ जुन हजुरहरूलाई प्रयोग गर्नुहुन्छ?
Yes, I feel that cooperation is a lot more easy because before I would be scared to work with other people, doing group projects, or even staying with my siblings and working on different projects.
र cooperate गर्न धेरै अरूसँग काम गर्न म धेरै डराउँथेँ।
But now I feel like it's super easy to just sit with a person and maybe complete a math homework or sit with my siblings and maybe build a table if we have one to build.
yeah अहिले अरूसँग बसेर सहकार्य गर्नमा धेरै सहज हुन्छ। म nervous हुन्न, डराउँदिनँ।
And I feel like cooperation is the biggest thing I've gained.
सहकार्य नै सबैभन्दा ठुलो
From children's class?
Yes.
Benefit लिएको छु मैले Children's क्लासबाट।
That is beautiful. And so have you learned any Hindi from children's class? How is that going?
केही हिन्दी लर्न गर्नुभएको छ children's क्लासबाट?
We've learned a few letters, but I don't really know that much of Hindi.
हामीले केही अक्षरहरू
I do pick up a few words and understand very minimal because of Kali and the similarities, but that's about it.
सिकेका छौँ। म धेरै Hindi बुझ्दिनँ, तर थोरै
So you were learning. And are you excited about learning Hindi?
I'm very excited because sometimes I listen to Mohini Didi speaking even in Hindi, even though I don't understand.
कहिलेकाहीँ म मोहिनी दिदीको कुरा सुन्छु,
And even if I don't understand, I feel such overwhelming amount of understanding, even though I don't understand what she's saying.
Hindi नबुझे पनि म सुन्छु अनि
Yeah, that is beautiful.
नबुझे Mohini दिदीले भनेको कुरा नबुझे पनि म मोहिनी दिदीको Hindi
And you mentioned how you are the elder sister, so you have a younger brother and also a younger sister,
सुन्छु।
Yes.
correct? And so how has it become easy to take care of them, set an example for them after you came in knowledge? Because they obviously look up to you. So after you came in knowledge, how has that changed?
त तपाईँको सानो भाइ र बहिनीले तपाईँबाट के प्रेरणा लिनुहुन्छ?
After I came in knowledge, it started to become more easy to just do the right thing.
कसरी म ज्ञानमा आएपछि
And if I'm doing a task, like if I'm baking cookies, it's become a lot more easier to tell my sister, oh, here, that this is how you do it. Instead of before, I would be like, oh, I don't really know how to teach you this. Go sit down, I'll do it myself.
अहिले मलाई भाइ बहिनीलाई सिकाउन पनि धेरै सहयोग मिलेको
So you've built trust with them.
Yes.
छ।
That is very nice. And what kind of example are you setting for your siblings at home through the knowledge?
कस्तो खालको एक्जाम्पल सेट गर्नुभएको छ आफ्नो सानो भाइ बहिनीहरूको लागि?
I try to show the example of just Baba's child. I'm trying to show that I am a Baba's child and you should think of yourself as a Baba's child too.
त म बाबाको बच्चा हो र तिमीहरू पनि त्यसरी नै
And you already have done that because your sister also came to children's class right after, correct?
Yes.
So that is very nice.
त्यसरी नै आफूलाई पनि बाबाको बच्चा सम्झिनुपर्छ भनेर सिकाउँछु।
We have learned so much from you just by being here. So thank you, Angel Jessica, for coming and sharing all of your beautiful experiences with us. Thank you.
धन्यवाद, यहाँ आएर आफ्नो अनुभवहरू सुनाइदिनु
Om Shanti.
Thank you.
भयो।
Om Shanti.
Om Shanti.
Om Shanti. Thank you so much, Angel. That was wonderful sharing. And we feel amazing because you all are taking so much from Baba and sharing with all of us. We are being inspired from all of your sharing. Thank you. Thank you. And tomorrow is Tuesday, and our schedule from Amrit Vela, 3:30 a.m. to 4:45 a.m. In the evening, 5 to 6 p.m., English Avyakt Murli revision. Together with that, in breakout room, Avyakti Children Murli class. 6 o'clock, Bhatti will start, followed by Hindi series, English series, and Happy World of Avyakti Children. Now, let's remember Baba and take Drishti from Didi.
तेरी याद में मैं मगन हो गया हूँ। तेरी याद में मैं मगन हो गया हूँ। न जाने मैं किस लोक में खो गया हूँ। न जाने मैं किस लोक में खो गया हूँ। तेरी याद में मैं मगन हो गया हूँ। मेरे दिल की बातें तू दिल से सुनता, कहूँ क्या मैं मुख से तू पहले ही सुनता। मेरे दिल की बातें तू दिल से सुनता, कहूँ क्या मैं मुख से तू पहले ही सुनता। तेरे प्यार की इंतहा अब कहाँ है, गगन से धरा मिल रही ये जहां है। तेरे प्यार की इंतहा अब कहाँ है, गगन से धरा मिल रही ये जहां है। गगन से धरा मिल रही ये जहां है। परम शांति के सिंधु में सो गया हूँ। तेरी याद में मैं मगन हो गया हूँ। प्रभु या खुदा या सखा क्या कहूँ मैं, जो भी हो तुम बिन रह ना सकूं मैं। प्रभु या खुदा या सखा क्या कहूँ मैं, जो भी हो तुम बिन रह ना सकूं मैं। तुमसे ही दिल के सभी रिश्ते नाते, चलूं मैं तुम्हारे ही संग हंसते गाते, संग हंसते गाते। तेरा ही था बाबा तेरा ही हो गया हूँ। न जाने मैं किस लोक में खो गया हूँ। तेरी याद में मैं मगन हो गया हूँ। तेरी याद में मैं मगन हो गया हूँ। तेरी याद में मैं मगन हो गया। तेरी याद में मैं मगन हो गया।
Shanti, Om Shanti.
Om Shanti Didi.
Om Shanti Didi.
Thank you,
Om Shanti Didi. Thank you, Baba. Thank you, Didi.
Thank you, Baba.
Thank you, Avtar Parivar. Thank you. Thank you so much.
Om Shanti.
Shanti, Baba. Muchas gracias.
Now have the deep concern to become complete and karmatit. Experience being detached. To be karmatit means to be detached from, not even touched by any bondage of karma. Increase your experience in this. No action should touch you. So do not let yourself be touched by even the result of any task you have performed. Continue to experience complete detachment. It is as though someone else inspired you to do it, and you just did it. Experience being detached, even when you are an instrument for something. Whatever happened, put a full stop to it and become detached.
अब संपन्न व कर्मातीत बनने की धुन लगाओ। न्यारापन। कर्मातीत अर्थात कर्म के किसी भी बंधन के स्पर्श से न्यारे। ऐसा ही अनुभव बढ़ता रहे। कोई भी कार्य स्पर्श न करे और करने के बाद जो रिजल्ट निकलती है उसका भी स्पर्श न हो। बिल्कुल ही न्यारापन अनुभव होता रहे। जैसे कि दूसरे कोई ने कराया और मैंने किया, निमित्त बनने में भी न्यारापन अनुभव हो। जो कुछ बीता फुल स्टॉप लगाकर न्यारे बन जाओ।